बसेको ल्यारिन्जोस्कोपलाई एउटा पोर्ट र ह्यान्डल र उसको अवस्थामा हामीले मजाले प्रयोग गरेर बनाउन सक्नुभयो। र अर्को कुरा चाहिँ अब बाहिर $1000-1500 पर्ने चिजलाई अब यहाँ 1500 रुपियाँको सहायताले अहिले कोभिड मात्र होइन पछिको लागि पनि राम्रै हुने भयो भन्ने हिसाब भयो भनेपछि धेरै फाइदाहरू भयो भन्ने कुरा हो। यो इनोभेसन्सहरू अरू केही प्रश्न छ भने उत्तर गरौँ।
यसका केही प्राविधिक पक्षहरूबारे म तपाईँलाई भन्न चाहन्छु। धन्यवाद डाक्टर पवन। र यसको यो अब मनमा प्रश्न होला, यस्तो पहिला कसैले गरेको छ कि छैन नेपालमा अथवा विश्वमा भनेर। नगरेको होइन। यसको बारेमा चाहिँ नेपालमा कहीँ कतै गरेको चाहिँ पाइँदैन होइन, सर्च गरे पनि प्रयोगमा। अब एउटा दुईटा लेखहरूमा चाहिँ यसलाई विद्यार्थीलाई पढाउने पर्पसले हिसाबले चाहिँ भिडियोहरू जोडेको उदाहरणहरू छन्। तर यो कोरोनाको महामारीसँग एक किसिमको लडाइँ नै भन्छु यो, किनभने चिकित्सक बिरामीको त्यति नजिक जानु र उसको मुख नाक मुख नजिक गएर कोरोनाको जोखिम लिनुभन्दा भिडियोमा हेरेर पाइप हाल्नु अलिकति जोखिम घटाउँछ, उहाँ डाक्टर पवनले पनि भनिसक्नुभयो। त्यसैले हामीले यो प्रयास गरेका छौँ। यो क्यामेरा चाहिँ हामीले यसलाई बोरिस्कोप भन्छ, यसलाई प्राय इन्जिनियर र मेकानिकल उहाँहरूले प्रयोग गर्नुहुन्छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ हामीले यसमा जोड्यौँ। यसको हामीले बिचको कन्ट्रोलर जुन हामीलाई चाहिँदैन चिकित्सकहरूलाई, त्यो कन्ट्रोलर हटाएर हामीले यसमा कनेक्सन जोड्यौँ, मोबाइलसँगै गर्ने होस् हिसाब भनेर। र यो कहाँबाट किन्यो भन्दाखेरि यसको अनलाइनमा खोज्दै जाँदा नम्बर भेटाएर अहिले हामीसँग पास हुन्छ, आफै गएर त्यो ठाउँबाट ल्याउने जमर्को गरेँ मैले। त्यो गरेर हामीले यसलाई चाहिँ प्रयोग गरेर गर्दाखेरि चाहिँ फाइदाजनक हुन्छ। गराउन त आखिर बिग्रेको सामानहरू लाखौँ बराबरको हामीले सुविधा पाउँछौँ भने किन नगर्ने भन्ने हिसाबले चाहिँ यो बनाएका छौँ र यसले पक्कै पनि मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। अरू केही छ? 100 भन्दा माथि पुगिसक्यो भनेर यो मेसिन सामान्यतया मेसिन प्रयोग गर्दा चाहिँ चिकित्सक आफै धेरै नै नजिक जानुपर्ने, अलिक बढी समय लाग्ने भन्ने जोखिमहरू हुन्थ्यो। र हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा हाम्रो सरकारी अस्पतालहरूमा अथवा भनौँ अन्य अस्पतालहरूमा पनि धेरै सामानहरू बिग्रेपछि बनाउन समय लाग्ने, किनभने विशेष खालका बायोमेडिकल इन्जिनियर नै आवश्यक हुने र बिग्रेर बसेको अवस्थामा धेरै हुन्छ। त्यसमा ब्याट्री चाहिन्छ, यसका आफ्नै अप्टिक फाइबरका लाइटहरू हुन्छन्, केही बिग्रिने, विशेष गरी ब्याट्री नहुने, कुनैमा अन्य समस्याले गर्दा चलाउन नसकिने, यस्तो समस्याहरू सोच्दै जाँदा के गर्न सकिन्छ भन्दा भिडियो ल्यारिङ्गोस्कोप भन्ने पहिले नै आविष्कार भइसकेको छ। तर भिडियो ल्यारिङ्गोस्कोप लाखौँ पर्छ। यसको सबैभन्दा सस्तो गुणस्तरको लिने हो भने 1 लाख रुपियाँ पर्छ। र अहिलेको अवस्थामा झन् त्यो किनेर पनि पाइन्न होला, किनभने जताततै विश्वभरि माग छ। त्यो हिसाबले अब के गर्ने त भन्ने सोच आउँदा मैले अलिकति इन्टरनेटतिर सर्च गर्दा पनि के कस्तो क्यामेराहरू पाइन्छ त, क्यामेरा लगाउन त नजिक जानु नपर्ने बिरामीको भनेर सोचेर एउटा त्यो सोचलाई मैले आज व्यवहारमा परिवर्तन गर्ने जमर्को गरेको थिएँ। र त्यसै क्रममा मैले प्राविधिक सहयोगहरू हाम्रो डाक्टर पवन, डाक्टर दिपेन्द्र अनि हाम्रो अस्पतालका निर्देशक डाक्टर सन्तोषलाई पनि देखाएँ। उहाँले अघि बढ्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो। त्यही हिसाबले आज हामी यहाँ उपस्थित भएका छौँ। र यसलाई म अलिकति डेमो तपाईँहरूलाई गरेरै देखाउन चाहन्छु कसरी काम गर्छ भने। पहिला नजिक गएर गर्नु पर्थ्यो भने अब चाहिँ क्यामेरा भएपछि बिरामीको मुख र नाकनिर जानु पर्दैन, कसरी जोगाउँछ भनेर अलिकति देखाउन पनि चाहन्छु। त्यो विशेष गरी नजिक आउनुभयो भने चाहिँ यो यसको बारेमा देखिन्छ। त्यसको प्राविधिक डेमोन्स्ट्रेट गर्न चाहिँ डाक्टर पवनले नै मद्दत गर्नुहुन्छ।
यो सुरुमा नर्मली कसले गरिन्छ, कुनै समस्या के देखिन्छ?
सुरुमा यो नर्मल
मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ है यो मैले इन्टुबेट गरेको हिसाबले चाहिँ नगर्नु होला कोरोनाको बिरामी आयो भने, किनभने मैले पिपी पनि लगाएको छैन, ग्लास पनि लगाएको छैन, केही पनि लगाएको छैन है। यसमा चाहिँ कन्फ्युज नहुनु होला, यो जस्ट फर डेमोन्स्ट्रेसन पर्पज मात्र हो है स्टार्ट गर्नुभन्दा अगाडि। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि नर्मली ल्यारिन्जोस्कोप हाम्रो रोशन भाइले भनिसक्नु भएको अवस्थामा चाहिँ यसको दुईवटा पार्ट हुन्छ। यस्तो यो ब्लेड भन्छ यसलाई र अनि यसलाई चाहिँ तपाईँको ह्यान्डल भन्छ है। अनि नर्मली ब्लेडको छेउमा चाहिँ यस्तो सानो बत्ती हुन्छ, बुझ्नुभयो नि। तर भिडियो ल्यारिन्जोस्कोपको, रियल भिडियो ल्यारिन्जोस्कोपको कुरामा चाहिँ यतापट्टिबाट भिडियोको उस नै हुन्छ, सानो पोर्ट नै हुन्छ र यतापट्टि यो ह्यान्डलको माथिपट्टि चाहिँ स्क्रिन हुन्छ। अनि तपाईँले यसो गर्दाखेरि चाहिँ यस्तो स्क्रिनमा हेरेर सजिलो तरिकाले चाहिँ ट्युब हाल्न सक्नुहुन्छ भन्ने खालको बुझाइ हो भिडियो ल्यारिन्जोस्कोपमा।
म एकछिनमा कल गर्छु, एकछिनपछि गर्छु।
तर अब भिडियो ल्यारिन्जोस्कोप त अहिलेको अवस्थामा त महँगो छ भन्ने कुरा भयो र अहिले प्राप्त गर्न पनि धेरै मुस्किल छ भन्ने कुराहरू भयो। र अब उहाँले चाहिँ एउटा राम्रो चिज के गर्नुभयो भन्दाखेरि चाहिँ भिडियो ल्यारिन्जोस्कोपै किन चाहियो त हामीलाई, हामीसँग भएको एभाइलेबल चिजले सस्तो सुलभ हिसाबले चाहिँ हामी आफ्नै भएको ल्यारिन्जोस्कोपहरू कति बिग्रेर बसेका हुन्छ, कतिवटा चाहिँ ब्याट्रीहरू फेर्नु बिर्सिरहेको हुन्छ, कतिवटा चाहिँ यो ह्यान्डल र ब्लेडहरू जोइन हुन प्रब्लम भइरहेको हुन्छ होइन, अनि मतलब बनाउनु पर्ने अवस्थामा बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बरु हामी एउटा सानो भिडियो पनि खोजौँ अनि त्यसलाई एउटा मोबाइलको एप्लिकेसनसँग जोइन गरौँ जुन चाहिँ अब सस्तो होस्, फ्रीमा पाइयोस् भन्ने हिसाबले चाहिँ यसलाई मोडिफाई गर्यो। अब यसमा जस्तै तपाईँको ब्लेड भयो, यसमा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि यो जुन क्यामेराको पोर्ट जुन छ नि त्यसलाई चाहिँ यतातिर लगेर यहाँ पुर्याइदिनु भएको छ है त। अनि यसलाई चाहिँ जोइन गरेर चाहिँ उहाँले मोबाइलमा राख्नु भएको छ। मोबाइल त सबैजनासँग हुन्छ है। अनि मोबाइलमा चाहिँ एउटा फ्री एप्लिकेसन, एन्ड्रोइड एप्लिकेसनमा मात्र चल्छ यो, आइओएसमा चल्दैन। फ्री एन्ड्रोइड एप्लिकेसनको चाहिँ एप फ्रीली डाउनलोडेबल छ। यसको डिटेल्सहरू पछि उहाँले सबैलाई युजफुल होस् भनेर सेयर पनि गरिदिनुहुन्छ है। यसमा एकदम विशुद्ध हाम्रो कन्ट्रिब्युसनको मात्र भावना भएको हुनाले त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि नर्मली यसो बिरामीको माथि बसिसकेपछि यसरी समात्छौँ र त्यसपछि यहाँ जान्छौँ। यहाँ गइसकेपछि अनि यो ल्यारिन्जोस्कोपलाई चाहिँ अब जो पर्फर्मर हुन्छ उहाँको सुविधाको अनुसार अब साइडमा राखे पनि भयो, सिधा राखे पनि भयो, यतापट्टि राखे पनि भयो। अब सिधा राख्दाखेरि सजिलो हुन्छ। नर्मल ल्यारिन्जोस्कोपमा चाहिँ यहाँ हुन्छ भिडियोको ठाउँ चाहिँ, तर यसमा चाहिँ अब क्यामेरा यहाँ हेर्नुपर्ने भयो हुनाले यो अलिकति मोडिफिकेसन हो। त्यसपछि तपाईँले यसलाई यहाँ राखिसकेपछि यसरी गर्नुभयो भने हेर्नुहोस् ल कति सजिलो भयो। यसरी आफूले नजिक गएर हेर्नु पऱ्यो भने हेर्नु डिस्टेन्स पनि नजिक भयो, कहिलेकाहीँ नदेखिने पनि भयो, समय लामो लाग्ने भयो। जति समय लामो भयो जति गाह्रो हुँदै गयो एरोसोल ट्रान्समिसनको रिस्क बढ्ने भयो होइन। गर्ने अहिले त मुख्य कुरा नै एरोसोल ट्रान्समिसनको कोभिडको कुरा भइरहेको छ नि त आइसियुमा। त्यो हुनाले समय पनि कम हुने भयो, कन्ट्याक्ट पनि कम हुने भयो, डिस्टेन्स पनि कम हुने भयो, छिटो पनि हुने भयो होइन, बिरामीलाई थोरै ट्रमा पनि हुने भयो, अनि यति सजिलो गरेर देखिने पनि भयो। जस्तो हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त, यो हेर्नु यसलाई भन्छ भोकल कर्ड है।
पाइप हाल्ने ठाउँ ठ्याक्कै देखियो।
भोकल कर्डबाट भित्र गएर गएपछि चाहिँ यो जुन इन्डोट्रेकियल
सास फेराउने पाइप भनेको जुन थियो यही नै हो।
ट्युब चाहिँ यो राख्न मिल्छ। अब यसलाई यसरी हामी नर्मली यसो गरेर अब यो म्यानिकिनमा मैले अलिकति देखाएको हुनाले यसलाई हेर्नुहोस् यसरी अब यो मैले भिडियोको सहायताले यसलाई यसरी हाल्न सक्यो नि त होइन, कति सजिलो भयो।
त्यसरी हेर्नु पर्थ्यो भने
यसलाई अलिकति
फोक्सोसम्म पुग्यो।
हेर्नुहोस् फोक्सोमा पुगेको अवस्था भयो। अब यो यति सजिलो गरेर हाल्न मिल्ने भएको हुनाले चाहिँ यो एकदम राम्रो इनोभेसन हो, युजफुल पनि हो। अब यसमा अलिकति एड गर्नु पर्दाखेरि चाहिँ यसमा हामीसँग बिग्रेको ल्यारिन्जोस्कोप्सहरू यसलाई ब्याट्री पनि चाहिँदैन, पहिलो फाइदा। दोस्रो कुराहरू चाहिँ यो जुन उहाँले ल्याउनु भएको छ यो क्यामेरा it cost only 1500 रुपियाँ मात्र पर्छ होइन।
around 1500
अनि यो एप्लिकेसन is free भनेपछि हामीले अनयुज्ड ल्यारेन्जोस्कोपहरूलाई भिडियो ल्यारेन्जोस्कोप बनाउनलाई जम्मा 1500 रुपियाँमा बनाउन सक्छौँ। किन्नु पऱ्यो भए 1 लाख रुपियाँ पर्थ्यो है, कम्तीमा पनि त्यति पर्थ्यो।
कम
अब यसमा अर्को कुरा के छ भन्दाखेरि अब भिडियो ल्यारेन्जोस्कोप चाहिँ अहिले विभिन्न अन्तर्राष्ट्रिय समुदायहरू जो चाहिँ अब यो इन्टुबेसनसँग सम्बन्धित छन्, एनेस्थेसियाका सोसाइटिजहरू, इन्टुबेसन मतलब अलिकति इन्टुबेसन गर्नुपर्ने सोसाइटिजहरूले चाहिँ यसलाई भिडियो ल्यारेन्जोस्कोपको प्रयोग गर्नु भनेर इन्डोर्स पनि गरेको कुराहरू छ है। यो एकदम अन्तर्राष्ट्रिय हिसाबले पनि। तर अब हाम्रोमा अहिले इमिडिएटली प्राप्त गर्नु धेरै नै गाह्रो छ। त्यति भन्दा भन्दै अन्तिममा एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि इभन भिडियो ल्यारेन्जोस्कोप हुने बित्तिकै यो इन्टुबेट गर्नु चाहिँ सजिलो काम चाहिँ होइन है। यो गर्ने बेला चाहिँ कृपया ट्रेन मान्छेको सहाराले को उपस्थितिमा मात्र गर्नु होला भन्ने कुरा चाहिँ लेख्नु नछुटाइदिनु होला, किनभने मान्छेले फेरि ए भिडियोले देखिन्छ सजिलो छ सबैले गर्न सकेला भन्ने बुझ्नु होला, त्यो चाहिँ नपरोस् है त।
यो ह्यान्डल मात्रै ब्याट्री चाहिँ हाल्नु पऱ्यो, ब्याट्री मात्रै त्यसको पावरले बल्दैन,
मोबाइल।
अर्कै प्रश्न छ भने उत्तर गरौँ, नभए भने ठिकै छ।
त्यो ह्यान्डलमा काम मात्रै गर्ने।